यस्तो मानिस पनि चर्चित हुन्छन् यो नेपालमा, जसको दिमाग हुने गर्छ बाँदर भन्दा कम, जसको दिमाग हुने गर्छ बाँदर भन्दा कम। फेरि पनि विजय आइसक्यो एउटा नयाँ भिडियो लिएर। Welcome to my channel everyone, welcome. यो नेपालमा त्यस्तै मान्छेको राज हुन्छ जसले मानिसलाई उल्लु बनाउँछन् टिरिक थाहा पाई, जसले मानिसलाई उल्लु बनाउँछन् टिरिक थाहा पाई। आज यस भिडियोमा त्यस्तै मानिसको कुरा हुन जाँदैछ। के लजाइरहेको, स्क्रिनमा देखिनुहोस् विजय शाही।
सर, ये तो टट्टी है।
पढाइमा उसँग कसैलाई पनि कम्पेरिजन गर्नै सकिँदैन। उसले जसरी हामीले पढ्छौँ भनेर लाइयो भने हामीले पढ्दा हुन्छ हाम्रो सासै अड्केको सरी। पढ्न पनि कति छिटो सकेको यो डाम्नाले, हन्डामा हालेको मकै भट्ट पड्केको सरी।
पहिला किताबहरू पढ्नु पर्थ्यो भने अहिले किताब नपढेर छुने बित्तिकै आउँछ।
भनेपछि तपाईँले किताब नै हेर्नु परेन?
अहिले चाहिँ किताब नै हेर्नु पर्दैन।
भित्र भएको कुरा हेर्नै परेन तपाईँले?
हजुर, अहिले भित्र भएका कुराहरू के पनि हेर्नु पर्दैन, बाहिर छुने बित्तिकै आउँछ।
मर गया वो।
मर्ने कसैलाई रहर हुँदैन।
म ग्यारेन्टी भनिदिन्छु यो मान्छे फोहोर हो, यसलाई डल्लो पारेर फाल्न पर्छ, यसलाई डल्लो पारेर फाल्न पर्छ। यो मान्छे जहाँ देखिन्छ त्यहीँनिर चट्ट लगाएर दाउराको खातमा तेसारेर आगो बाल्न पर्छ। हुन त मानिसहरूले उसलाई मेमोरी किङ भनेर भन्छन्, तर मैले चाहिँ यो डाम्नालाई टपरे भनेर भन्छु,
भुटेर बाउले भन्छ।
जसले नेपाली जनताहरूको आँखामा टपरी लगाइदिरहेछ।
अच्छा,
अरे कहना क्या चाहते हो?
नेपाली जनता साह्रै सोझा भए यार। नेपाली जनतालाई यसले जे जे भन्यो त्यही त्यही कुरामा विश्वास लाउँछ। म यो डाम्नाले किताब पढेको भनेर चाहिँ भन्दिनँ। म बिहान बिहान टोइलेटमा जाँदा पनि ठ्याक्कै यस्तै आवाज आउँछ। 3-4 महिना त नेपालीले अन्धो भएर यो डाम्नालाई वो हो मेमोरी किङै रहेछ भनेर विश्वास गरे तापनि जति बेला यो डाम्नाको भान्डा फुट्यो त्यतिखेर अझै माइकमा आएर चर्किएर जाँदा जाँदै के भनेर जान्छ ल हेर्नुहोस्।
आज अन्ति पनि भयो र डेमो पनि देखाएँ। अब म नेपाली 3 करोड नेपालीलाई साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु। मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु र 3 करोड नेपाली जनता डेमो दिएर यही रिपोर्टर्स क्लबमा मेरै स्टुडेन्ट आएर डेमो दियोस् अनि तब म चल्छु म। Bye bye.
सुन्नुहोस् मेरो कुरो, सुन्नुहोस् न मेरो कुरो, त्यही पुग्नुहोस् त।
Bye bye.
के बोले भाइ? अब के बोले? के बोले?
हुजुजुजुजुजु भनेर पढेर पनि जहाँबाट सोध्यो त्यहीँबाट फुल स्टप कमा पनि मिस्टेक नगरिकन लेखेर देखाइदिन्छु भनेर नेपालीलाई बनाइदियो उल्लु। मैले मेमोरी किङको गिनिज बुकमा नामै लेखेको छु भनेर एउटा पत्र बोकेर हिँड्थ्यो डाम्नाले, लास्टमा देखाइदियो नेपाली जनतालाई बाबाजीको ठुल्लु।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर 1 का कमीना है। छी छी छी, आंखें देखो, नीयत में खोट साफ नजर आता है, हवस से भरी हुई।
तपाईँले पत्याउनुहुन्न होला, यो मान्छेले 11-12मा साइन्स रोजेर पढेको अरे क्या, त्यही पनि बायोलोजी लिएर।
नहीं, मैं नहीं मानता।
पत्याउनु भएन?
नहीं।
नपत्याएकै हो भने आफैले सुन्नुहोस्।
तपाईँ कति पढ्नु भएको छ? कति पढ्नु भएको छ?
मेरो चाहिँ अहिले 12 सकाएँ मैले। त्यतिखेर मैले साइन्सबाट 12 सकाएको थिएँ बायोलोजी लिएर।
यो कुरा थाहा पाउनु भयो नि। अब पहिला यो भिडियो हेर्नुहोस्।
बायोलोजी के हो?
हजुर।
बायोलोजी।
हजुर।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
बायोलोजी भन्नु
बायोलोजी भनेको एउटा यो डक्टरहरू सम्बन्धीको चाहिँ मैले किताब लिएको थिएँ। यो डक्टरको तयारी गर्दाखेरि चाहिँ
what is biology? किनभने म पनि साइन्सकै स्टुडेन्ट हो, म पनि आइएससी नै गरेको छु होइन। केमिस्ट्री, बायोलोजी, फिजिक्स योहरू पढेरै म यहाँसम्म आएको हो। बायोलोजी तपाईँ भन्नुभयो नि, बायोलोजी के हो अलिक
2000 years later.
बताइदिनुहोस्।
बायोलोजी र फिजिक्स मैले बायोलोजी लिएको, बायोलोजी एमबिबिएस डक्टरको तयारी गर्नका निमित्त मैले लिएको थिएँ। जब म नेम भाइबरमा चाहिँ मैले सुन्नु तयारी गर्दाखेरिको समयमा हजुर
त्यो त बुझेँ, त्यो त डक्टरीको एमबिबिएसको त पछि, what is बायोलोजी मैले त्यो सोधेँ कि फिजिक्स के हो त्यो बताइदिनुहोस्। केमिस्ट्री
अनि मैले बायोलोजी लिनुको अर्थ चाहिँ म डक्टर बन्नका निमित्त चाहिँ मैले त्यतिखेरको समयमा मैले बायोलोजी भन्ने शब्द लिएको थिएँ सर, होइन।
मैले त्यो भने।
अरे कहना क्या चाहते हो?
यो बायोलोजी लिएर पढेको मान्छे बायोलोजी के हो भनेको कुरा पनि आउन्न। अझै मैले हेरेर मात्रै सबै कुरो जान्छु, पढ्नै पर्दैन भनेर भन्न तँलाई लाज पनि लाउन्न।
छोड़ो। तो मैं 50-50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
गधालाई नुहाएर कहिल्यै पनि बनाउन सकिन्न गाई, त्यसकै एउटा गजबको उदाहरण हो यो डाम्ना विजय शाही। मेमोरी किङ भनिने यो डाम्नालाई जिन्दगीमा 3-4 हजार भन्दा बढीचोटि सुनिने नेपालको राष्ट्रिय गीत पनि थाहा छैन।
तर मेरो एउटा भिडियो चाहिँ निकै देशैभरि भाइरल भएको थियो। त्यो भिडियो थियो राष्ट्रियगान। मैले सोधेको थिएँ नि नेताहरूलाई, याद छ? हेर्नुभएको थियो? नेताहरूलाई मैले सोधेको थिएँ हाम्रो देशको राष्ट्रियगान के हो।
ए अँ, त्यो चाहिँ मैले त्यतिखेर चाहिँ हेरेको। हस् हुन्छ, thank you, यति नै गर्दा हजुर।
होइन, म तपाईँले पनि सोध्न चाहिरहेको छु राष्ट्रियगान अलिकति बताइदिनुहोस् न।
हस् हस्, thank you, हस्, thank you, thank you sir.
म नेताहरूलाई सोधेँ राष्ट्रियगान तपाईँ बताइ। Vijay sir, memory king हुनुहुन्छ, राष्ट्रियगान बताइदिनुहोस्।
भुट्टे रवाउले भन्छ।
नेपालको राष्ट्रिय गान के हो भन्ने कुरो पनि थाहा छैन, त्यही माथि म त हेरेर मात्रै सबै कुरो जान्न सक्छु भनेर यसलाई फेरि मिडियामा आउन पर्छ। ट्यालेन्टेड मान्छेलाई सम्मान त गर्नै पर्यो नि। यो मान्छेलाई सबैजनाले सम्मानपूर्वक जुत्ताको माला लाउन पर्छ। यो भिडियो यदि विजय शाहीले हेरिहालेछ भने विजय भन्ने मान्छेले नै मलाई यस्तो भन्दो रहेछ भन्ने कुरो थाहा पाउँछ। यहाँभन्दा धेरै यो पाजीको बारेमा नबोलौँ, यहाँभन्दा धेरै यसको बारेमा बोल्न थालियो भने मलाई उल्टी आउँछ। मेरो जीएफले पनि जिन्दगीमा जस्तो सुकै हुनु तर विजय शाही जस्तो नहुनु भनेर भन्थे। जिन्दगीमा विजय शाहीले जस्तो गफ कहिल्यै पनि नलाउनु भनेर भन्छन् मलाई घरका अङ्कल अन्टी। यदि आजको भिडियो राम्रो लागेको भए ठोक्नुहोस् लाइक, कमेन्ट, सेयर अनि जाँदा जाँदै बजाइदिनुहोस् च्यानलको घन्टी।